हजुर बासु सर, हामीले कार्यक्रम सुरु गरौँ है त। हजुर, फेसबुक अनलाइनमा हुनुहुन्छ।
एक सेकेन्ड, अझै पनि हजुर, सुरु गर्नुहोस् त।
सबै साहित्यिक मनहरूमा म अहिल्या कुँवरको तर्फबाट हार्दिक नमन। आज पनि हामी साहित्यिक चौतारीको बसाइमा यहाँ उपस्थित भइसकेका छौँ। हाम्रो स्क्रिन अगाडि मैले देखिरहेको छु विभिन्न देशहरूबाट हामीसँग हामीलाई साथ दिन, साहित्यिक भलाकुसारी गर्न हाम्रो साथमा हुनुहुन्छ। आज हामी साहित्यिक चौतारीको 54औं श्रृङ्खलामा छौँ। यहाँसम्म आइसक्दा हामीले विभिन्न साथीहरू बनाएका छौँ, विभिन्न साहित्यिक मनहरूलाई जोडेका छौँ, साहित्यिक भावनाहरू साटासाट गरेको छौँ। आज पनि हाम्रो साहित्य चौतारीमा हामी आफ्ना साहित्यिक भावनाहरूलाई जोड्नेछौँ, साहित्यिक भावनाहरूलाई साटासाट गर्नेछौँ र आफ्ना कृतिहरू सुन्नेछौँ, आफ्ना कृतिहरू अरूलाई सुनाउनेछौँ, अरूको पनि सुन्नेछौँ। सर्वप्रथम त बङ्गलादेशदेखि हामीसँग साथ दिन आउनुभएको महामहिम श्री वंशीधर मिश्रज्यूलाई म हाम्रो साहित्य चौतारीमा स्वागत गर्न चाहन्छु। वंशीधरज्यू, हजुरलाई हाम्रो साहित्यिक चौतारीमा स्वागत छ। त्यस्तै नेपालदेखि आउनुभएको छ मन्दा पौडेल, उहाँलाई पनि मैले हाम्रो साहित्य चौतारीमा स्वागत गरेँ। र अछामदेखि आउनुभएको छ वैद्यनाथ उपाध्यायजी, अछामबाटै हुनुहुन्छ गायत्री भण्डारीज्यू। र यही लन्डनबाट हामीलाई साथ दिन हामीसँग जोडिनु भएको छ मदन आचार्यज्यू, बाबुराम भुसाल अनि गङ्गाज्यू, धर्म डम्बर पराजुलीज्यू। यहाँहरू सबैलाई एकमुष्ट मैले हाम्रो साहित्यिक चौतारीमा स्वागत गरेँ। कार्यक्रम सञ्चालन।
नमस्कार म्याम, मेरो पनि नमस्कार, हार्दिक धन्यवाद सहित। कमलाजीले मलाई लिङ्क पठाइदिनु भएको थियो, म पनि हाजिर भएँ। अहिल्याजी बोल्नु है, अहिल्याजीलाई।
हजुर हजुर हजुर, उर्मिलाजी, हजुरलाई पनि हाम्रो साहित्यिक चौतारीमा धेरै धेरै स्वागत छ र हामी भर्खर कार्यक्रम सुरुवात गर्दैछौँ। हजुरलाई फेरि पनि स्वागत गरेँ। कार्यक्रम अगाडि बढाउने क्रममा मैले हाम्रा यस संस्थाका संस्थापक, साहित्य चौतारी युकेका संस्थापक श्री बासु शर्माज्यूबाट थोरै साहित्य चौतारीबारे जानकारी र आफ्नो कृति भए अगाडि नै उहाँलाई आज चाहिँ मैले चान्स दिएँ। बासु शर्माज्यू। बासु सर, हजुर एकचोटि अनम्युट गरेर थोरै साहित्य चौतारीको बारे जानकारी दिइदिनु हुन म अनुरोध गर्दछु।
हस्, धन्यवाद। म यहाँ अलिकति एउटा मैले क्षमा मागे, किनभने यो फेसबुक लाइभ जाँदा एकदम इको साउन्ड आइराखेको छ, के प्राविधिक कठिनाइ पर्यो। म स्टप गर्दैछु लाइभ र यसलाई रेकर्ड गरेर पछि हामी अपलोड गर्छौँ।
होइन सर, केही पनि भएको छैन, हजुरकोमा मात्रै हो, हाम्रोमा केही भएको छैन।
हो?
हजुर हजुर, हजुरले दुईटा डिभाइस गर्नुभयो होला, त्यही भएर हो, हाम्रोमा एकदम
एउटै कम्प्युटरबाटै गरिरहेको छु।
होइन, ठिक छ सर, केही भएको छैन, हजुरले नगर्सियो।
ओके, त्यसो भए हस् हजुर। हस्, यहाँहरू सबै मित्रहरू, साहित्यिक मनहरू, साहित्यकारहरूमा म हार्दिक नमन गर्दछु र हामी यो हरेक महिना यसरी आपसमा जोडिएर हाम्रा साहित्यिक सिर्जनाहरू, हाम्रा चाहिँ रचनाहरू आदान प्रदान गर्ने, भावनाहरू आदान प्रदान गर्ने गर्दै आइरहेका छौँ। विगत 5 वर्षदेखि जब हाम्रो पहिलो भेटघाट सन् 2016 को सेप्टेम्बरमा हामीले गऱ्यौँ, हरेक महिना भेटघाट गर्ने सोचका साथ त्यहाँदेखि यता निरन्तर हामी हरेक महिना भेटघाट गर्दै आएका छौँ र कोरोना प्रकोप भएपछि भने सन् 2020 को मार्चदेखि लकडाउनको कारणले हामीले भेटघाट चाहिँ सम्भव भएन र 2-3 महिना हामी अलमलमा पनि पऱ्यौँ र रोकियो पनि हाम्रो कार्यक्रम। पछि यो प्रविधिको उपयोग गरिकन यसरी यो भर्चुअल मिटिङबाट हामी चाहिँ भेटघाट फेरि सुरु गरेका छौँ र आज हामी 54 छौँ। 54औं श्रृङ्खलामा आइपुग्दाखेरि धेरै साहित्यकार मित्रहरू विभिन्न ठाउँबाट पनि जोडिनु भएको छ। हाम्रो अनुरोधलाई स्वीकार गरेर म सबै महानुभावहरूलाई यहाँ मैले स्क्रिनमा देखेअनुसार म नाम लिएर म स्वागत गर्न चाहन्छु। विद्वान मित्र, विद्वान साहित्यकार आसाम इन्डियाबाट हुनुहुन्छ वैद्यनाथ उपाध्याय, उहाँलाई हार्दिक स्वागत गर्छौँ। त्यस्तै आसामबाट विद्वान साहित्यकार मित्र हुनुहुन्छ गायत्री भट्टराई, उहाँलाई पनि हामी स्वागत गर्छौँ। त्यसै गरिकन आज पहिलो पटक हामीसँग जोडिन आउनुभएको छ बङ्गलादेशको ढाकाबाट मेरा पुराना मित्र र बङ्गलादेशका लागि महामहिम नेपाली राजदूत डाक्टर वंशीधर मिश्र, उहाँसँग पनि हामी छलफल गर्नेछौँ। र संयोगले धेरै समय पछाडि, सायद झन्डै 20-30 वर्षभन्दा पनि बढी समय पछाडि कुराकानी पायो र अनि हाम्रो के कसो छ खबर खाबर भन्ने कुराकानीको सिलसिलामा यस्तो चलिरहेछ भनेपछि हो भन्दै उहाँले अघि पनि थोरै बताउनु भयो, खुसी व्यक्त गर्नुभयो र जोडिनु भएको छ। उहाँलाई म डाक्टर साहब एकदमै हार्दिक स्वागत र फेरि यो हाम्रो भेटघाट अगाडि बढ्दै रहोस्।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
त्यस्तै हामीसँग नेपालबाट हुनुहुन्छ मन्दा पौडेल, उहाँलाई हामी स्वागत गर्छौँ र उर्मिला पन्त पाण्डे हुनुहुन्छ, हार्दिक स्वागत गर्छौँ। त्यस्तै सञ्जय होइन शान्ति सिग्देल हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत नेपालबाट जहाँसम्म लाग्छ मलाई। कमला महतजी हुनुहुन्छ, उहाँ त योभन्दा अगाडि पनि हामीले भेटेका थियौँ। कमलाजीलाई पनि हार्दिक स्वागत नेपालबाट। र यता सञ्जय भूषाल कहाँबाट हुनुहुन्छ? बेलायतबाट हो कि युरोपतिरबाट हो?
म पोर्चुगलबाट।
हजुर,
पोर्चुगलबाट।
पोर्चुगलबाट। ल, यहाँलाई पनि धेरै स्वागत छ।
नमस्कार, नमस्कार सबैजनालाई।
र हामी यहीँ भित्रबाट पनि छौँ।
हस्, धन्यवाद।
हाम्रो अनन्य मित्र, एकदमै सक्रिय सर्जक स्रष्टा मोहन आचार्य जल मित्रलाई यहाँ हार्दिक स्वागत म गर्छु। त्यस्तै हाम्रा सक्रिय अर्का स्रष्टा हुनुहुन्छ बाबुराम भूषाल, उहाँ मित्रलाई पनि म यहाँ स्वागत गर्छु। र म मेरो स्क्रिनमा देख्दैछु मित्र डम्बर सिंह प्रयास, उहाँ नेपाली बेलायतमा नेपाली साहित्य र खास गरिकन संस्कृत फाँटको एउटा पर्याय बनिसक्नु भएको छ। उहाँका चाहिँ धेरै मिठा साङ्गीतिक धुनहरू, उहाँको साङ्गीतिक यात्रा एकदमै प्रशंसनीय छ। डम्बरजी, यहाँलाई पनि हार्दिक स्वागत मैले गरेँ। र आज मैले उहाँलाई स्वागत गर्दा गर्दै अहिले अलिकति मेरो यो स्वागतको कुराकानी सकिएपछि आजको हाम्रो थालनी उहाँको एउटा मिठो धुनबाट गर्ने हामीले सोच बनाएका छौँ। त्यसको लागि तयारी अवस्थामा डम्बरजीलाई बसिदिनु हुन म अनुरोध गर्छु। सधैँ एकदमै जबदेखि हामीसँग जोडिनु भएको छ, एकदमै सक्रिय रूपले स्विडेनबाट हुनुहुन्छ साहित्यकार, एकदमै मिठो स्वरकी धनी हाम्रो सहयात्री गङ्गा भण्डारीजी, गङ्गा भण्डारीज्यूलाई पनि हार्दिक स्वागत गर्छु म। र अन्तमा आजको सञ्चालिका अहिल्या कुँवर, जो साहित्य चौतारी युकेको एउटा चाहिँ सशक्त हस्ताक्षर र सक्रिय सहभागी र एकदमै साहित्यिक एउटा कुरालाई अगाडि बढाउनको लागि सधैँभरि दत्तचित्त हुनुहुने अहिल्याजी, म यहाँलाई पनि धन्यवाद दिँदै अब कार्यक्रम अगाडि सञ्चालन गर्न म अनुरोध गर्छु। हस्, हजुर, नमस्कार।
धेरै धेरै धन्यवाद बासु शर्माज्यू, जो हाम्रो साहित्य चौतारीको संस्थापक हुनुहुन्छ। उहाँले यति मिठो वर्णन गरिदिनु भयो। आज कार्यक्रम सुरुवात गर्ने क्रममा उहाँले भनिहाल्नुभयो, हामी डम्बर सिंह प्रयासज्यूको मिठो धुनबाट हामी कार्यक्रममा आज सुरुवात गर्न गइरहेका छौँ र यसपछि हामी बङ्गलादेशका महामहिम वंशीधर मिश्रज्यूलाई आफ्नो रचनासहित छोटो बङ्गलादेशमा हाम्रो साहित्यिक परिवेश एकदमै छोटो 2-3 मिनटभित्रमा गरिदिनु हुन अनुरोध गर्दछु। त्यसको लागि तयारी अवस्थामा रहिदिनु हुन उहाँलाई विशेष अनुरोध गरेँ। मैले कार्यक्रमको सुरुवातमा स्वागत गर्न गएँ डम्बर सिंह प्रयासज्यूलाई।
धन्यवाद अहिल्याज्यू र यस साहित्य चौतारीका संयोजक बासु शर्माज्यू र महामहिम बङ्गलादेशबाट पाल्नुहुने महामहिम राजदूत वंशीधर मिश्रज्यू र आसामबाट, नेपालबाट र युकेबाटै यस साहित्य चौतारीमा सामेल हुनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन। मैले सानो हो, जति विदेशमा बसे पनि आफ्नो नेपालीपन र नेपाली मन कहिले पनि टाढा हुँदो रहेछ। मैले आफ्नै कोसिसले यहाँ आएर पनि साहित्यिक साथै सांस्कृतिक र नेपाली संस्कृति कला नै हाम्रो नेपालीहरूको एउटा पहिचान हो, त्यसलाई जगाउने प्रयासमा लागेर सयपत्री सांस्कृतिक समूह यहाँ एउटा संस्था स्थापित छ, त्यसमै रहेर काम गरिरहेको छु मैले। र यहाँहरूलाई मैले सानो नेपाली जहाँ गए पनि आफ्नो शिर सिधा उचा बनाएर राख्छ। मैले अहिले सम्झना आइरहेको छ कि प्रेम ध्वज प्रधानज्यू अस्ति भर्खर हामी सबैलाई छोडेर जानुभयो। उहाँको यो कालजयी गीत र सबै विदेशमा रहेका नेपाली र नेपालमै रहेका नेपालीहरूको मनमा रहेको यो गीत, यो नेपाली शिर उचाली भन्ने सानो धुन बजाउन चाहन्छु, जुन राष्ट्रिय गीत। Thank you.
सबै कुरो जानिराख्नु।
धेरै धेरै धन्यवाद डम्बर सिंह प्रयासजीलाई, उहाँले यति मिठो धुन बजाएर हामीलाई सुनाइदिनु भयो। अनि मैले त उहाँको एउटा कृतिको पनि कुनै रचनाको पनि अपेक्षा गरेको थिएँ र म फेरि पनि उहाँलाई स्वागत गर्छु पछि, केही समयपछि। अब कार्यक्रमको अगाडि बढाउने क्रममा म स्वागत गर्न गइरहेको छु बङ्गलादेशको महामहिम श्री वंशीधर मिश्रज्यूलाई। उहाँले थोरै समयमा बङ्गलादेशमा हाम्रो साहित्यिक वातावरण र आफ्नो कोही रचना भए हामीलाई श्रवण गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछि तयारी अवस्थामा रहिदिन हुन अछामबाट श्री वैद्यनाथ उपाध्यायज्यूलाई र वैद्यनाथ उपाध्यायज्यूपछि मोहन आचार्यज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद अहिल्याजी। हाम्रो यसको संस्थापक साहित्यिक चौतारी युकेका संस्थापक मेरा अत्यन्त पुराना मित्र र हामी सबैले गौरव गर्नुपर्ने व्यक्तित्व, बहुमुखी प्रतिभाका धनी र अहिले बेलायतमा बसेर पनि युकेमा बसेर पनि साहित्य क्षेत्रबाट सेवा गरिरहनु भएको व्यक्तित्वमा उहाँलाई साह्रै नै अभिवादन र सम्मान गर्दै यहाँहरू सबैको नाम लिएर समय व्यतीत नगरौँ र यहाँहरू सबैलाई असाध्यै आफ्नो हृदयको तर्फबाट नमन गर्दै मलाई लाग्छ धेरैजनाले कहिलेकाहीँ नाम सुन्नुभयो होला। म मेरो वास्तवमा साहित्यलाई मैले आफ्नो तेस्रो आयाम भनेको छु र यो मेरो चाहिँ ज्यादै पछाडि परेको आयाम हो। बेसिकली म एउटा चिकित्सक, त्यसपछि म राजनीतिमै बढी रहेँ। अब 2048 सालदेखि सांसद रहेँ। नेपालको संविधान निर्माणमा मेरो पनि एउटा हस्ताक्षर छ। संविधान सभाको सदस्यसम्म भएर पहिलो पटक यो राजदूतको पदमा बङ्गलादेश आएको छु र बङ्गलादेश साहित्य र संस्कृति भन्दाखेरि नाम छुटाउन नमिल्ने देश हो, जसले चाहिँ आफ्नो भाषाको लागि, साहित्यको लागि, संस्कृतिको लागि लाखौँ बलिदान दिएर एउटा अलग देशको रूपमा आफ्नो अस्तित्वमा आयो र बङ्गलादेशको त्यही सङ्घर्षकै नाउँमा वास्तवमा चाहिँ नि अन्तर्राष्ट्रिय मातृभाषा दिवस समेत भएको छ। यी त बङ्गलादेशका बारेमा भए। बङ्गलादेशमा विद्यार्थीहरू, नेपाली विद्यार्थी धेरै पढ्छन्, 4000 जति, र थोरै मात्रै चाहिँ नि अन्य पेसाहरूमा काम गर्नेहरू रहनुहुन्छ। त्यहाँदेखि यहाँ पनि केही केही कार्यक्रमहरू भइरहन्छ र हामीसँग जोडिएको हुनाले यसको प्रभावहरू पनि परिरहन्छ। र मलाई चाहिँ नि असाध्यै यो प्रभावित गरेको छ। बङ्गलादेश यति नजिक र यति धेरै स्रोतहरूको खानी छ कि यसलाई यतैतिर राखेर म आफ्नो बारेमा थोरै भनौँ। मेरो साहित्यमा चाहिँ के छ भने 200-300 कविता लेखे पनि त्यो फुटकर मात्रै प्रकाशित भयो। अहिलेसम्म त्यो पुस्तकाकार एउटै पुस्तकको रूपमा सङ्ग्रह भएको छैन। दुईटा कथा मेरा भोजपुरी भाषामा कोर्समा पढाइ भए केही समय, अहिले के छ थाहा छैन, 9 र 10 कक्षामा केही कथाहरू पनि मैले लेखेको छु। र विभिन्न ठाउँहरूमा चाहिँ नि अब वाचन गर्ने बाहेक खासै यसमा चाहिँ त्यति अगाडि नबढेको। तर अहिले अलिकति मैले चाहिँ यो पुस्तकको रूपमा अब केही समयभित्रै कविता सङ्ग्रह आउँछ होला भन्ने लागिराखेको छ। र यो चिकित्सक र राजनीति ले गर्दाखेरि अब यो दबिएर रहेको, अब अहिले यतापट्टि यो कूटनीतिक अभियानमा लागेपछि अब यस पक्षलाई चाहिँ नि अहिले मैले अलिकति समय पनि पाएको छु। र म यता यहाँहरूसँग यहाँहरूको प्रयासहरू देख्दाखेरि यहाँहरूसँग सङ्गत गर्न आज पाउँदाखेरि पनि अहो धन्य भएको छु। यहाँहरूलाई फेरि पनि धेरै धेरै अभिवादन गर्दै र सम्मान व्यक्त गर्दै म समय धेरै लिन चाहन्न र मेरो एउटा कविता मैले सुनाउँछु। यो हालसालै मैले लेखेको अहिलेको स्थिति सँग चाहिँ अलिकति हेरेर कुरा गरौँ। यसको शीर्षकै छ कुरा गरौँ। निराशा टुटफुटको कुरा धेर भयो, अब योगको कुरा गरौँ, जोडको कुरा गरौँ। निष्पट्ट अँध्यारोपछि आउनै लागेको उज्यालोको संयोगको कुरा गरौँ। आँट गरे गहिरो पानीमा पसी निकाल्न सकिने मोतीको कुरा गरौँ। आँट गरे गहिरो पानीमा पसी निकाल्न सकिने मोतीको कुरा गरौँ। सृजना र सकारात्मक सोचबाट फैलाउन सकिने ज्योतिको कुरा गरौँ। सिप श्रम उत्पादन पसिना र जाँगरको कुरा गरौँ। थोपा ताल तलैया नदी र सागरको कुरा गरौँ। माटो बीज फुल फक्राई सुगन्ध र सुवासको कुरा गरौँ। प्यास पर्खाई तृप्ति र पूर्ण उच्छ्वासको कुरा गरौँ। अग्रताको कुरा गरौँ, उचाइको कुरा गरौँ। मानवको रूपमा स्वाभाविक बुझाइको कुरा गरौँ। शून्यको कुरा गरौँ, पूर्णताको कुरा गरौँ। सद्भावको कुरा गरौँ, सहिष्णुताको कुरा गरौँ। शान्तिको कुरा गरौँ, प्रेमको कुरा गरौँ। सबको भलाइ र कुशल क्षेमको कुरा गरौँ।
बर्सातको कुरा गरौँ, वसन्तको कुरा गरौँ, असीमको कुरा गरौँ, अनन्तको कुरा गरौँ, यात्राको कुरा गरौँ, गन्तव्यको कुरा गरौँ, चेतनाको कुरा गरौँ, कर्तव्यको कुरा गरौँ, अस्तित्वको विशालताको कुरा गरौँ, प्रकाशको कुरा गरौँ, आशा भरोसा निष्ठा र विश्वासको कुरा गरौँ, आशा भरोसा निष्ठा र विश्वासको कुरा गरौँ। मैले आफ्नो कविता अन्त गरेँ र साथै मन्तव्य पनि अन्त गरेँ। अहिलेलाई पछि पछि फेरि पनि जोडिनेछु र आवश्यकता अनुसार म सेवामा उपस्थित रहनेछु। यहाँहरूको प्रयासलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद बङ्गलादेशबाट महामहिम वंशीधर मिश्रज्यू। शान्तिको कुरा गरौँ, प्रेमको कुरा गरौँ, कस्तो राम्रो हजुरको कविता। हजुरलाई पनि धेरै धन्यवाद दिएँ। हजुरको कविताको जस्तै सबैजनाले सबै राम्रा राम्रा मात्रै कुरा गरिदिए संसार कति स्वर्ग हुन्थ्यो होला। धेरै धन्यवाद बङ्गलादेशका महामहिम वंशीधर मिश्रज्यू। र पूर्व घोषित अनुसार मैले अघि नै भनिसकेँ, अब हामी स्वागत गर्न गइरहेका छौँ वैद्यनाथ उपाध्यायज्यूलाई अछामबाट र यसपछि तयारी अवस्थामा रहिदिनु हुन मोहन आचार्य जलदज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। साहित्य चौतारी युकेका प्रस्तोता अहिल्या कुमार र प्रतिष्ठापक बासु शर्माज्यूलाई धन्यवाद दिँदै मेरो कविता म प्रस्तुत गर्दैछु। मेरो कविताको शीर्षक छ जीवन। पीर भारी भएर हिजो राति आकाश खसेछ, घनीभूत अँध्यारोले प्रगाढ बनेको छ यो रात। मनको आधा पाटोमा खटलप्पै पहिरो लागेको छ, आशाको झिनो त्यान्द्रो यतै कतै अल्झिरहेथ्यो। यो अपसकुन क्षणमा म कुन खुसीको कल्पनामा निमग्न थिएँ, अलमल्ल परेको छु। मेरो सपनाहरूमा माकुराले जालो बुनेको छ। अत्यास लाग्ने यो समयमा म हिँडिरहेकै छु, तर मलाई गन्तव्य थाहा भएन। हिजोका ती यादहरू भारी भइरहेको छ। विस्मृतिको गहिराईभित्र जन्म जन्मान्तरका व्यथा कथाहरू कति बनायौँ कति भत्कायौँ, यस्ता अनेकौँ घरहरू खै कसले पो राख्न सक्यो र यसको लेखाजोखा। मान्छे धेरै थोक पाउने आशामा दगुरिरहेका छन्। एक तमासको दौडधुप छ बाटोभरि। देख्दछु कोलाहल छाएको छ, कालो रातको पिठ्यौँभरि मन एकहोरो विलाप गाइरहेछ। कसलाई के भनौँ म यस घडी जीवन एउटा बेहिसाबको व्यथा बनेर दुखी नै रहेको छ। धन्यवाद।
धेरै धेरै धन्यवाद अछामबाट वैद्यनाथ उपाध्यायज्यूलाई उहाँको यति मिठो कविताको लागि। अब हामी स्वागत गर्न गइरहेका छौँ मोहन जल्लादजीलाई र यसपछि तयारी अवस्थामा रहिदिनु हुन गायत्री भट्टराईज्यू फेरि अछामबाट अनुरोध गर्दछु र स्वागत गर्न गइरहेको छु मोहन जल्लाज्यूलाई।
नमस्कार। आजको विशेष कार्यक्रम साहित्य चौतारीमा सहभागी हुनुभएका सम्पूर्ण साहित्यिक अनुरागी, साहित्यिक अग्रज एवं महामहिमज्यू, हाम्रा अध्यक्ष बासु शर्माज्यू, कार्यक्रम सञ्चालिका अहिल्या बहिनीज्यू र सबैमा मेरो नमन गर्दै मेरो कविता वाचन गर्न गइरहेको छु। र कविताको शीर्षक छ शिला कोरोनामा बाँचेकी छौ। गद्य कविता हो। शिला, सुनेको छु तिमीलाई कोरोना छ, अशक्त बिरामी छौ तिमी, नर्स डाक्टरले सेवा गर्दैछन्, नर्स डाक्टरले सेवा गर्दैछन्। लकडाउन छ सहर बस्तीमा, गरिबीले च्यापिएको बस्तीमा, एउटा गरिबीको प्रकाष्ठमा आँखाभरि सपना बोकेर, आँखाभरि सपना बोकेर, जीवनभरि चाहना सँगालेर कैयौँ वसन्त शरदहरू बिना रोकटोक रमाएका पलहरू कोरोना कहरले थाला परेर शिला सुनेको छु कोभिड-19ले तिमीलाई भेन्टिलेटरमा पुर्याएछ। शिला, सुनेको छु कोभिड-19ले तिमीलाई भेन्टिलेटरमा पुर्याएछ। जिन्दगीका सपनाहरूसँग सेनिटाइजर र मास्कहरूले स्पर्श गरिरहेका बेला, सेनिटाइजर र मास्कहरूले स्पर्श गरिरहेको बेला, कहिले कहिले क्वारेन्टाइनमा कहिले लकडाउनमा बिताएका चिसा रातहरू, कहिले क्वारेन्टाइनमा कहिले लकडाउनमा बिताएका चिसा रातहरू मुटु नै छ्या छ्या पारेको छ। तर तिमी बाँचेकी छौ, तर तिमी बाँचेकी छौ। जुम भर्चुअल साहित्यिक यात्रामा, जुम भर्चुअल साहित्यिक यात्रामा शिलालाई सम्झिरहेको छु, शिलालाई सम्झिरहेको छु। नर्स र डाक्टरहरूसँग जिन्दगी र साहित्यिक मोडहरूमा, डायस्पोरिक साहित्यमा आफ्नो कथा व्यथा शिलालाई सुनाउनु छ। डायस्पोरिक साहित्यमा आफ्नो कथा व्यथा शिलालाई सुनाउनु छ। शिला तिमी कोरोनालाई जित्नै पर्छ, हराउनै पर्छ। शिलालाई सुनाउनु छ, शिला तिमीले कोरोनालाई जित्नै पर्छ, हटाउनु पर्छ। लाखौँ लाख मान्छेलाई खाने निर्दय कोरोनालाई अन्त्य गर्नु छ। लाखौँ लाख मानिसलाई खाने निर्दय कोरोनालाई अन्त्य गर्नु छ। भाइजर खोप लाउनु छ, होसियार हुनु छ। शिला डाक्टर र नर्स छन्, शिला डाक्टर र नर्स छन्, बचाउने छन् तिमीलाई। तिमी जस्ता बिरामीहरूलाई उपचार गर्दै बचाउनु छ। कोभिड-19 हट्नेछ। फेरि मास्क लगाउनु पर्ने छैन, फेरि मास्क लगाउनु पर्ने छैन, फेरि क्वारेन्टाइन बस्नु पर्ने छैन, लकडाउन हुने छैन। शिलाहरू धेरै बाँच्ने बाँचेर मानव समाजलाई स्वास्थ्य हुनेछ, मानव समाज स्वास्थ्य हुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद मोहन आचार्य जलज्यू। समय सान्दर्भिक एकदम मार्मिक कविता सुनाउनु भयो। अवश्य पनि कोभिड हट्नेछ, हामीले मास्क लगाउनु पर्ने छैन, हामी एकअर्काकोमा फेस टु फेस भेट्न पाउनेछौँ, त्यो दिन अवश्य आउनेछ। धेरै धन्यवाद यति सान्दर्भिक कविताको लागि। र कार्यक्रम अगाडि बढाउने क्रममा म स्वागत गर्न गइरहेको छु गायत्री भट्टराईज्यूलाई, अछामबाट हुनुहुन्छ र यसपछि तयारी अवस्थामा रहिदिनु हुन मन्दा पौडेलज्यू नेपालबाट हुनुहुन्छ, उहाँलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। म स्क्रिनमा स्वागत गर्न गइरहेको छु गायत्री भट्टराईज्यू अछामबाट। सर हजुरको म्युट छ, अनम्युट गर्नुपर्छ।
म्युट अच्छा भयो नि?
हजुर भयो।
अच्छा, नमस्कार। साहित्य चौतारी युके को आज 54औं श्रृङ्खलामा का प्रस्तुता अहल्या कुँवर, संस्थापक बासु शर्मा लगायत जम्मै साहित्यिक मनहरूलाई साहित्यिक अभिवादन। मेरो छोटो कविता को शीर्षक छ शब्दको धरातलमा दुई समय। शब्दको धरातलमा दुई समय, धरातलमा दुई समय, निशब्द शब्दको धरातलमा उभिएर हेर्दा आजको समय कोरोनाकालीन समय दुई समय। भर्चुअल बैठकमा बसेर चर्चा गरिरहेको हुन्छ अल्बर्ट केमुको the plague, TS एलियटको the Wasteland अथवा नारायण वाग्लेको पाल्पासा केफे। इन्द्रबहादुर राईले लेखापानीसम्म डोर्याएर ल्याएकी जयमायालाई कृष्ण धरावासीले भुटान हुँदै कन्काई माई पुर्याएको कथा अथवा मुगलानमा गोविन्दराज भट्टराईको दर्शन, ब्रह्मपुत्रको छेउछाउमा लीलबहादुर खत्रीको कथा व्यथा भर्चुअल बैठकमै बसेर केलाएर हेर्दा भोलिको समय शरणार्थी भएर बाँच्ने त होइन। साँच्चै भनेको म आज निशब्द छु दुसमयको बाटोमा, म आज निशब्द छु दुसमयको दो बाटोमा शब्दको खोजी गर्दै एक थुन्ची निराशा बीच आशाका सपनाहरू एक अर्काका पाइला पछ्याउँदै हिँडेको पुर्खाका बाजा गराहरूले रेमिटेन्स भई पर्खेको देख्दा हिजो जरा खन्नेहरू आज आफ्नै पैतालाका डोब खोज्दै ब्यासीको गराहरूमा अरुण ब्रह्मपुत्रको गढतिर अथवा हिमालयका चौरी गोठमा डोकोभरि आशा बोकी हिँड्दा मास्क नलाए पनि हुन्छ, सेनिटाइजर नबोके पनि हुन्छ, मिल्छ। आखिर घर घर हो, देश भनेको देश हो। तिमी जे नामले नचिन्यौ किन, नभन किन, भाषा भनेको भाषा हो। म त नेपाली पहाडे भूगोलले जसलाई छेक्न सक्दैन। धन्यवाद।
धेरै धेरै धन्यवाद गायत्री भट्टराईज्यू आसामबाट। आशा भनेको डोकोभरि आशा बोकेर हिँड्दा मास्क नलाए पनि हुन्छ। धेरै नै मिठो हजुरको कविताको लागि धेरै धन्यवाद। मैले मेरो स्क्रिनमा देखिरहेको छु हाम्रा वातावरण साहित्यकार विजय खितानजी, उहाँलाई पनि मैले हाम्रो साहित्यिक चौतारीमा स्वागत गरेँ। र मैले यस्तै मेरो स्क्रिनमा देखिरहेको छु प्रतिमा केसीज्यू, उहाँलाई पनि मैले हाम्रो साहित्यिक चौतारीमा स्वागत गरेँ। कार्यक्रम अगाडि बढाउने क्रममा मैले अघि नै भनिसकेँ, मैले स्वागत गर्न गइरहेको छु मन्दा पौडेलज्यू नेपालबाट र यसपछि पनि फेरि म स्वागत गर्न गइरहेको छु उर्मिला पन्त पाण्डेज्यू, उहाँ पनि नेपालबाटै हुनुहुन्छ। अहिले मैले स्वागत गर्न गइरहेको छु मन्दा पौडेलज्यू नेपालबाट।
हजुर, हार्दिक धन्यवाद म्याम।
आदरणीय यस साहित्य चौतारीका संस्थापकज्यू, आदरणीय यस साहित्य चौतारी युके 54औं श्रृङ्खलाका कुशल प्रस्तोता आदरणीय म्याम अहिल्या कुँवरज्यू, त्यसै गरी महामहिम बङ्गलादेशको लागि नेपाली राजदूत हुनुहुन्छ वंशीधर मिश्रज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका, यहाँ विभिन्न स्थानबाट उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा म मन्दा पौडेलको तर्फबाट ससम्मान साहित्यकालीन नमस्कार। आजको यस गरिमामय कार्यक्रममा मलाई पनि जोडिएर आफ्नो रचना वाचन गर्ने अवसर दिनुभएकोमा आदरणीय म्याम कमला महतप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई भने म आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। मैले आज नारी शीर्षकमा रहेको शार्दुल विक्रीडित छन्दमा रचना गरिएको कविता वाचन गर्न जाँदैछु। सुरु गर्न चाहन्छु। धरतीको उपमा पवित्र मनको देवी नि नारी त हुन्। धरतीको उपमा पवित्र मनको देवी नि नारी त हुन्। खप्दै जन्म दिने व्यथा प्रसवको आमा नि नारी त हुन्। नारी हुन् सबमा खुसी लहर त्यो बोकेर लिएर आउने, त्यस्तै सृष्टि चलाउने नि जननी नारी बिनाको छ र। जस्तै प्राण बिना शरीर अथवा नामै बिनाको थर, त्यस्तै शून्य नगण्य हुन्छ बुझलौ नारी बिनाको घर। हेर्दै पाप हुने गरेर रमिता बाधा र चोट भर्दछौ, छोप्दै मानव धर्म यो जगतको कुल्चेर पो हिँड्दछौ। बन्दै दास कठै उजाड मनमा हुन्छिन् उनी लास झैँ, बसो झैँ किन हो समाज पनि यो चुस्दैछ नारी अझै। मान्छे नै किन हो बनेर चितुवा को पर्छ उनमा सधैँ, ठट्टा होइन सधैँ बुझेर पनि लौ बाँचेर अस्तित्व खै। आशा गर्छु नहोस् कठिन जगतमा जोगाउनै अस्मिता, साँचो सुन्दरता रहोस् नजरमा नारी विभेद नै टुटोस्। साँचो सुन्दरता रहोस् नजरमा नारी विभेद नै टुटोस्। हस् त, हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद मन्दा पौडेलज्यूलाई। सधैँ म भन्छु मलाई छन्दमा असाध्यै कविता मनपर्छ, तर लेख्न चाहिँ कहिले पनि आएन। प्रयास कति गरेँ लेख्न कहिले पनि सकिनँ। हजुरको नारी सम्बन्धी यस्तो मिठो छन्द कविताको लागि म हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रम अगाडि बढाउने क्रममा म स्वागत गर्न गइरहेको छु उर्मिला पन्त पाण्डेज्यूलाई। उहाँ पनि नेपालबाटै हुनुहुन्छ। यसपछि तयारी अवस्थामा रहिदिनु हुन गङ्गाज्यूलाई अनुरोध गर्दछु र गङ्गाजी पछि तयारी अवस्थामा रहिदिनु हुन बाबुराम भूषालज्यू बेलायतबाट हुनुहुन्छ उहाँलाई। अहिले मैले स्क्रिनमा स्वागत गर्न गइरहेको छु नेपालबाट उर्मिला पन्त पाण्डेज्यूलाई।
हार्दिक धन्यवाद अहिल्याजी र यो साहित्य चौतारी युकेको सबै युनिटलाई मेरो हार्दिक आभार, नमन र सबभन्दा अनि मलाई लिङ्क पठाइदिएर सहयोग गरिदिनु हुने कमला म्यामलाई पनि हार्दिक धन्यवाद सहित मैले त्यति मिठो यस्तो मिठो रचनाको अगाडि मेरो नाम आइपुग्यो है। मलाई छन्दमा त आउँदैन, तर पनि मैले चाहिँ एउटा छोटो एउटा मुक्तक र म एउटा गीतिक कविता भन्न अनुमति माग्छु। म सुरु गर्छु। कहिले हट्ने होला यो कोरोनाको कहर, कहिले हट्ने होला यो कोरोनाको कहर, बन्दी जस्तै बित्न लाग्यो जीवनको रहर। कहिले हट्ने होला यो कोरोनाको कहर, बन्दी जस्तै बित्न लाग्यो जीवनको रहर। दिन रात गुम्सिएर समाजबाट टाढा भई, दिन रात गुम्सिएर समाजबाट टाढा भई, कति दिन झेल्नु पर्ला यस्तै त्रसित पहर, कति दिन झेल्नु पर्ला यस्तै त्रसित पहर। यही मुक्तकबाट सबैलाई हार्दिक अभिनन्दन गर्दै एउटा गीतै हो तर म कवितात्मक लयमा पढ्छु। आमा र मातृभूमि, माता र मातृभूमि सबैको लागि प्यारो हुन्छ। मैले आमाको सम्झनामा चेलीबेटीले आफ्नो आमालाई कति गर्छन् भन्ने मेरो आफ्नो भावनामा लेखेको गीत हो, तर म कवितात्मक लयमै भन्दैछु। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। आमा तिम्रो सम्झनामा सधैँ मन रुन्छ, आमा तिम्रो सम्झनामा मन सधैँ रुन्छ, सपनीमा मिठो तिम्रो आदर्श बाणी घुम्छ, मनमा मिठो तिम्रो आदर्श बाणी घुम्छ। आमा तिम्रो सम्झनामा आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। जति प्रयास गरे पनि भुल्न सक्दिन, जति प्रयास गरे पनि भुल्न सक्दिन, तिमी बाहेक अरूसँग खुल्न सक्दिन। जति प्रयास गरे पनि भुल्न सक्दिन, तिमी बाहेक अरूसँग खुल्न सक्दिन। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। सपनीमा तिमीलाई नै देखिरुन्छु म, सपनीमा तिमीलाई नै देखिरहन्छु म, विपनीमा तिमीलाई नै सम्झिरुन्छु म, सपनीमा तिमीलाई नै देखिरहन्छु म, विपनीमा तिमीलाई सम्झी रोइरहन्छु म। आमा तिम्रो सम्झनामा आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। माइती घर बिरानो भो तिमी नहुँदा, माइती घर बिरानो भो तिमी नहुँदा, चाडपर्व निरस तिमीलाई सम्झँदा, माइती घर बिरानो भो तिमी नहुँदा, चाडपर्व निरस तिमीलाई सम्झँदा। आमा तिम्रो सम्झनाले आज मन रोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो, आँसुको यो वर्षाले नै साँझ मन धोयो। हस्, हार्दिक आभार सहित नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद उर्मिला पन्त पाण्डेज्यू। यस्तो लागिरहेको थियो यो नसिद्धे हुन्थ्यो, कुन बेला हजुरले सिद्धियो भनेर भन्नुहुन्छ, नभने हुन्थ्यो भन्ने चाहिँ मनमा लागिरहेको थियो। धेरै नै राम्रो हजुरको आमा सम्बन्धी गीत र हजुरको मुक्तक पनि धेरै नै राम्रो थियो। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, कार्यक्रम अगाडि बढाउने क्रममा म स्वागत गर्न गइरहेको छु लन्डनबाट होइन बेलायतबाट गङ्गाजीलाई। त्यसपछि तयारी अवस्थामा रहिदिनु हुन बाबुराम भूषालज्यूलाई अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण मान्यजन, अग्रज सञ्चालक र संस्थापक, अग्रज साहित्यकार अनि सहपाठी साहित्यकार मित्रहरू सबैमा मेरो साहित्यिक अभिवादन। म ढिलो नगरिकन मेरो सानो रचना सुरु गर्छु। रचनाको शीर्षक छ श्रद्धा अर्पण। यो कविता चाहिँ कविता भनौँ गीती लयमा छ, लोकलयमा। यो चाहिँ अब यो जेठ 22 गते पर्न गएको सिद्धिचरण श्रेष्ठको स्मृति दिवसलाई मैले सम्झेर लेखेको यो सानो रचना म प्रस्तुत सुरु गर्छु। श्रद्धा अर्पण। पूर्वीय नेपाल ओखलढुङ्गा गाउँमा जन्मिएका, हुर्कियो हुर्कियो प्यारा नेपाल तारा काव्यका सागर, स्वच्छन्द सरल निर्भीक लेखन शैलीमा अमर, युगान्त कवि हे सिद्धिचरण यो श्रद्धा स्वीकार। छाडेर गयौ भूकम्प छलको छर्याउने वेदना, सुनाई गयौ परिचय दिँदै राष्ट्रिय भावना। सशक्त त्यस्तै कोपिला आहा फुलका निशानी, हे श्रेष्ठ कवि चढाए श्रद्धा भावको सलामी। आकाङ्क्षा रच्यौ अब्बल गाथा गरिमा बोकेको, अमृत तुल्य मिठास दिने कृति यो भरेको। मानिसलाई मानव बन्ने प्रेरणा दिएका, साहित्य सुधा परेर गरी श्रद्धार्पण दिलका। बिगुल फुकेर बिगुल चेतना छर्यौ कलम हतियार, दुखीका खातिर शासन कालो गरेर चिरफार। भन्ज्याङ गल्ली चोकमा क्रान्ति घन्कायौ लेखेर, हे सिद्धिचरण श्रद्धाका फुल चढाए टिपेर। मृदुल वनका ऐसेलुका फल फुल झैँ फुलेका, सिर्जना बुन्यौ जोस र जाँगर रितमा खुलेका। जङ्गल हिमाल पर्वत बादल रागमा गुन्जेका, अर्पण गर्छु हे सिद्धिचरण श्रद्धाका यी माला। अर्पण गर्छु हे सिद्धिचरण श्रद्धाका यी माला। धन्यवाद।
धेरै धेरै धन्यवाद नुकाजीलाई, यति मिठो गाएर सुनाइदिनु भयो सिद्धिचरण श्रेष्ठको बारेमा। उहाँप्रति हाम्रो पनि हार्दिक आभार छ र तपाईँको कवितालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम अगाडि बढाउने क्रममा स्वागत गर्न गइरहेको छु बाबुराम भुसालजीलाई र यसपछि तयारी अवस्थामा रहिदिनु हुन हाम्रा वातावरण साहित्यकार विजय खेतानजीलाई अनुरोध गर्दछु। बाबुराम भुसालज्यू, हजुरले अनम्युट गर्नुपर्ने हुन्छ।
नमस्कार। हाम्रो साहित्यिक चौतारी कार्यक्रमका संस्थापक ज्यू बासु शर्माज्यू र सञ्चालिका अहिल्या कुमार कुँवर लगायत सम्पूर्ण साहित्यकारहरूप्रति मेरो साहित्यिक नमन छ र मैले एउटा सानो कविता लेख्ने जमर्को गरेको छु र म वाचन गर्न गइराखेको छु। कविताको शीर्षक छ मूर्ख। उल्टो काम उल्टो सोच मूर्खको धर्म, अघि होइन पछि जाने मूर्खहरूको कर्म। राम्रो काम सफा मन नरमाइलो मान्छ, पाप धर्म वास्ता छैन उल्टो दिशा जान्छ। समयको वास्ता छैन मन लागेको गर्छ, बाँडीचुँडी खाने होइन आफ्नै भुँडी भर्छ। विद्वानको घृणा गर्छ मूर्खहरूलाई राम्रो मान्छ, काम राम्रो गर्ने होइन सर्वै सर्वा ठान्दछ। काम गर्ने उल्टा पुल्टा सोच्ने पनि उल्टा, अज्ञानताको बाटो समाई कुरा बुझ्ने हल्का, पाइलै पछि फरक सोच विरोध मात्र गर्ने, आफ्नो हुती केही छैन नकारात्मक सोच्ने। गरिब समाज गरिब देशमा ठुलो हुने रहेछन्, मह्यौँ राज्य मह्यौँ शासक गलत सोच गर्छन्, जनताको तागतलाई कमजोर सधैँ ठान्छन्, अति गरे जनता उठी गलहत्तै पाखा लाउँछन्। धन्यवाद। मेरो कविता यहीँ नै समाप्त हुन्छ।
धेरै धेरै धन्यवाद बाबुराम भुसालज्यूलाई। बाँडीचुडी खाने होइन आफ्नै भुँडी भर्छन्। कवितामा कसैलाई नतोके तापनि हामी सबैले थाहा पाइहाल्यौँ को हुन् भनेर, होइन? कहिलेकाहीँ व्यङ्ग्यात्मक कविताले पनि धेरै राम्रो काम गर्छ। हजुरलाई धेरै धेरै धन्यवाद यो व्यङ्ग्यात्मक कविता मूर्खको बारे, होइन? र बुझ्नेले बुझे भइहाल्यो। अब कार्यक्रमको अगाडि बढाउने क्रममा स्वागत गर्न गइरहेको छु हाम्रा वातावरण साहित्यकार विजय कितानज्यूलाई र तयारी अवस्थामा रहिदिनु हुन नेपालबाट शान्ति सिग्देलज्यूलाई अनुरोध गर्दछु। म कार्यक्रममा स्वागत गर्न गइरहेको छु विजय कितानज्यू, हाम्रा वातावरण साहित्यकार।
सबैलाई साहित्यिक अभिवादन। धन्यवाद आइला बहिनी। मैले दुईटा इको मुक्तक वाचन गर्नेछु। त्योभन्दा अगाडि छोटो आउने कार्यक्रमको बारेमा छोटो जानकारी दिनको लागि म के भन्छ अनुरोध मागेँ हाम्रो साहित्य चौतारीको साथीहरूलाई। अनि यो 54औं श्रृङ्खलामा आइपुगेछ। सायद म 50वटा श्रृङ्खलामा त भाग लिएको छु जस्तो लागिरहेछ, जस बासुजीले नोट गर्दै हुनुहुन्छ होला। लु के अरे हाम्रो यो छैटौँ वातावरण साहित्यिक गोष्ठी गर्दैछौँ आउने जुनको 5 र 6 तारिकमा इको मुक्तक, 3वटा इको मुक्तक वाचन गरेर। अनि त्यो दिनमा हाम्रो भट्टराई सर, गोविन्दराज भट्टराई सर अनि त्यसपछि लुइटेल सर चाहिँ आउनुहुनेछ 2 दिन। अनि पहिलो दिनको कार्यक्रममा चाहिँ हामीले नेपाल र बेलायतका सर्जकहरूलाई चाहिँ केन्द्रित गरेका छौँ र त्यो दिनमा चाहिँ हामीले स्वच्छन्द सुशैली 2 भनेर यो कविता कृति चाहिँ विमोचन गर्नेछौँ। र दोस्रो दिनको कार्यक्रममा चाहिँ परिशान्त पृथ्वी भनेर आसामका देवेन सापकोटाको कविता कृति विमोचन र भारतका र विश्वका अन्य राष्ट्रका साथीहरूलाई त्यो दिनमा चाहिँ हामीले केन्द्रित गरेर छैटौँ वातावरण साहित्य गोष्ठी गर्नेछौँ र सबैलाई त्यो आफ्नो समयमा चाहिँ जोडिन हुनको लागि चाहिँ यति बेला म हार्दिक अनुरोध गरेँ। त्यो भन्दै म मेरो दुईटा अब यो आउने छैटौँ वातावरण साहित्य गोष्ठी चाहिँ इको मुक्तक परेको हुनाले दुईटा म इको मुक्तक सुनाउँछु तपाईँहरूलाई। अनि यहाँ मैले आसामका साथीहरू देखेँ र तपाईँहरूलाई एकदमै न्यानो स्वागत, नाइस टु सी यु। आसाममा चाहिँ हाम्रो राम्रो एउटा सञ्जाल बनाएको छ भन्दै म दुईटा इको मुक्तक, मुक्तकको शीर्षक त हुँदैन भन्छन् तर मैले भनिदिएको छु भन्ने खालको मेरो शीर्षक छ। साल सिसोका हरिया रुख काट्दै नकाट मैले भनिदिएको छु, पर्यावरणलाई अर्थतन्त्रसँग साट्दै नसाट मैले भनिदिएको छु। साल सिसोका हरिया रुख काट्दै नकाट मैले भनिदिएको छु, पर्यावरणलाई अर्थतन्त्रसँग साट्दै नसाट मैले भनिदिएको छु। तिमी पहाडमा यार्सा गुम्बा उत्खनन गर कि जडीबुटी, तर मौरी मर्ने गरी काटेर मह हात चाट्दै नचाट मैले भनिदिएको छु, तर मौरी मर्ने गरी हात चाट्दै नचाट मैले भनिदिएको छु। मेरो दोस्रो इको मुक्तक, स्वच्छ नदीको पानीलाई धमिलो पार्दै नपार मैले भनिदिएको छु। स्वच्छ नदीको पानीलाई धमिलो पार्दै नपार मैले भनिदिएको छु। खाग छालाको लागि गैँडा बाघ मार्दै नमार मैले भनिदिएको छु। तिमी वनजङ्गलमा फलेको कटुस टिपेर खाऊ कि ऐसलु, तिमी वनजङ्गलमा फलेको कटुस टिपेर खाऊ कि ऐसलु, तर डाली लाछिने गरी फलफुल झार्दै नछार मैले भनिदिएको छु, तर डाली लाछिने गरी फलफुल झार्दै नझार मैले भनिदिएको छु। हस्, धन्यवाद।
हस् विजय सर, हजुरले भनिदिनु भयो, हामीले मान्यौँ, हामी मान्छौँ, हामी डाली लाछिने गरी टिप्दैनौँ। धेरै धेरै धन्यवाद हाम्रो वातावरण साहित्यकार विजय कितानज्यूलाई। र कार्यक्रम अगाडि बढाउने क्रममा म स्वागत गर्न गइरहेको छु शान्ति सिग्देलजी, नेपालबाट हुनुहुन्छ। त्यस्तै नेपालबाटै कमला महतज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। अहिले मेरो स्क्रिनमा मैले स्वागत गर्न गइरहेको छु शान्ति सिग्देलज्यू, नेपालबाट हुनुहुन्छ।
नमस्कार। यस कार्यक्रमका संस्थापक बासु शर्माज्यू, कार्यक्रम सञ्चालिका अहिल्या कुँवरज्यू र मलाई लिङ्क पठाएर सहयोग गर्नुहुने आदरणीय कमला महत र सम्पूर्णमा फेरि पनि नमस्कार भन्न चाहन्छु। र म चाहिँ भर्खरको हजुरहरूसँग यो साहित्यिक यात्रामा सँगसँगै हिँड्न पाउँदा एकदमै खुसी छु, किनकि म चाहिँ भर्खरै एक महिना जति भयो, मेरो एउटा साथीले यस्तो साहित्यिक कार्यक्रम हुन्छ, तिमी पनि जोडिने भए जोडिय भनेर भनेपछि अनि मैले कमला महतजीलाई चाहिँ, दिदीलाई चाहिँ मैले रिक्वेस्ट पठाएँ। अनि त्यसपछि भर्खरै जोडिएको हो र भर्खर सिक्दै पनि छु म। मैले अस्तितिर एउटा महाब्दी छन्दमा एउटा कविता रचना गरेको छु। त्यो कविता चाहिँ कस्तो छ, हजुरहरूले सुन्नुहुन्छ भनेर म सुरु गर्दैछु। सुरु गर्न अनुमति चाहन्छु। सुनिराख्नु भएको छ?
शान्तिजी, हजुरको साउन्ड मैले मात्रै हो कि सबैले up and down, up and down सुनिरहेको छौँ? मैले मात्रै हो कि सबैजनाले त्यस्तो सुन्नुभएको हो? हजुरले अलिकति नजिक आएर हजुरको कविता वाचन गरिदिनुहुन्छ कि?
अहिले सुन्नु भएको छ? छन्द महाब्दी छ।
हजुर, अहिले सुनियो।
हजुर। शीर्षक दाजै। दिएर माया बनेर छाता गरेर दाजै भलो भलाइ, बितेर बाबा गएर के भो, गर्यौ नि सेवा सधैँ मलाई। भुलेर पीडा बसेर दाजै, दिएर माया सबै सबैमा, बनेर ज्ञानी निराश आमा खुसी बनायौ बसी घरैमा। बनेर ज्ञानी निराश आमा खुसी बनायौ बसी घरैमा। लिएर शिक्षा भरेर आशा अगाडि बढ्ने छु है म दाजै, भविष्य बन्ला भनेर भन्थ्यौ, गरेर हिँडे सुकर्म दाजै। सुमार्ग रोज्ने छु है म मेरा, गरेर आस्था दियो जलाई, सधैँ त आशा लिएर हिँड्दा बनेछु राम्रो रमाई। सधैँ त आशा लिएर हिँड्दा बनेछु राम्रो अहो रमाई। असाध्य माया दियौ तिमीले, रमेर नाचे पल पल, फुलेछ बेली झुलेर आहा, सुगन्ध छर्दै गरा गरामा। विनम्र मान्छे बनेर हिँड्ने गरेछु मैले सधैँ ल दाजै, नमान चिन्ता लधेर साँच्चै खुसी छु ज्यादै यहाँ म दाजै। नमान चिन्ता लधेर साँच्चै खुसी छु ज्यादै यहाँ म दाजै। म मात्र टाढा पुगेछु दाजै, लिनै पठाए लचाडमा है, समान आमा म भाउजूको हात चुम्थे सधैँ सधैँ नै। अपार माया छ माइतीको, बहार हावा सधैँ सधैँ नै। ल बाबु नानी भएर ज्ञानी, नबिर्स बाबै कबै मलाई। ल बाबु नानी भएर ज्ञानी, नबिर्स बाबै कबै मलाई।
विरक्त मान्छे बनेर हिँड्ने खराबी दाजै म देख्न हुन्न, खुसी र हाँसो सदा सदा नै छरेर जाऊ छ चाह सुन्न। सदैव मैले गरेछु बिन्ती अपूर्व आनन्द पोख देउता, भनेल दाजै परेर आए छु है त सँगै म छेउ एउटा, भनेल दाजै परेर आए छु है त सँगै म छेउ एउटा, म छेउ एउटा। धन्यवाद। कस्तो साउन्ड नै बिग्रियो मेरो, कस्तो घ्यार घ्यार आयो आज घाँटी नै।
ए होइन, अहिले चाहिँ राम्रो, एकदमै राम्रो सुनेको छौँ। यस्तो पुरै कविताभरि आमा बाबुको अर्थी, दाजुभाइको प्यार, आफू गर्नुपर्ने सत्कर्म एउटै कवितामा तपाईँले समेटेर यस्तो मजाले गाएर सुनाइदिनु भयो होइन, यस्तो छन्दमा सुनाइदिनु भयो कि एकदम आनन्द लागिरहेको थियो। धेरै धेरै धन्यवाद हजुरको साउन्ड एकदम
अहिले यो आवाज चाहिँ अलिक क्यार आयो अनि त्यही भएर आफैलाई कस्तो मजा नै लाग्यो।
होइन, हामीले चाहिँ राम्रो सुनिरहेको थियौँ होइन, धेरै राम्रो
होइन, मेरो यस्तो म 3 कक्षामा पढ्दाखेरि मेरो बुवा बित्नु भएको थियो। अनि त्यसपछि सबै अब हामी 5 दिदी दाजुभाइ दिदी बहिनीमा सबैको बिहेबारी, अब हामीलाई पढाउने हुर्काउने बढाउने सबै दाजुले गर्नुभयो भएर अनि मैले त्यस्तो भाव आयो कि अस्तितिर त्यस्तो भाव आयो अनि लेखेको। त्यही पनि अब त्यो भाव पुरा चाहिँ भएको छैन होला, भावमा चाहिँ राम्रै डुबेको छैन होला जस्तै लागिरहेको छ आफूलाई।
सुनेर धेरै दुःख लाग्यो अलिकति होइन, तैपनि तपाईँको दाजुले त्यस्तो तपाईँहरूलाई आफ्नो बुवा सरी गर्नुभएछ। दाजु भनेकै एक किसिमको बुवा हो। म पनि घरको जेठो छोरी, म चाहिँ ड्याड हो है भन्छु क्या म उनीहरूलाई, तिमीलाई जे परे नि मलाई भन, म चाहिँ ड्याड हो तिमीहरूको भन्छु। मेरो पनि ड्याड बित्नु भएको 3, 4, 5 वर्ष जति भयो, तर त्यसो भन्छु। ठुलो भएपछि एक किसिमको त्यो जिम्मेवारी स्वत वहन गर्नु पर्छ। अनि दाइले राम्रो गर्नुभएको रहेछ, तपाईँको दादाले राम्रो गर्नुभएको रहेछ, त्यसको लागि म उहाँलाई हार्दिक नमन गर्छु हाम्रो साहित्यिक चौतारीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि। हजुरको बाँकी जीवन, हजुरको दादाको सम्बन्ध, हजुरको परिवारको सुख शैलको कामना गर्दै हजुरलाई म फेरि पनि धन्यवाद दिन गइरहेको छु हाम्रो साहित्यिक चौतारीको तर्फबाट र यति राम्रो कविताको लागि। कार्यक्रम अगाडि बढाउने क्रममा म स्वागत गर्न गइरहेको छु मेरो सहमित्र नेपालदेखि कमला महतज्यूलाई र यसपछि तयारी अवस्थामा रहिदिनु हुन प्रतिमा केसीज्यूलाई युकेबाट अनुरोध गर्दछु। अहिले म मेरो स्क्रिनमा स्वागत गर्न गइरहेको छु नेपालबाट कमला महतज्यू।
नमस्कार। यस साहित्य चौतारी युकेका संस्थापक आदरणीय वासु शर्माज्यू, कुशल प्रस्तोता सञ्चालिका आदरणीय अहिल्या कुँवरज्यू।
कमलाजी, तपाईँको आवाज आएन।
आवाज अलि सानो आवाज आयो कमलाजीको।
आवाज अलि एकैछिन।
कमलाजी अनम्युट गर्नुहोस्। हजुर म्युट हुनुभयो। कमलाजी हजुरले अनम्युट गर्नुपर्छ। हजुर म्युट हुनुहुन्छ कमलाजी।
कमला म्याम म्युटमा बस्नु भएछ, अनम्युट गर्नु न।
म साउन्ड बढाउँदै थिएँ।
ए भयो।
आयो। आदरणीय नमस्कार। आदरणीय यो के अरे साहित्य चौतारी युकेका आदरणीय संस्थापक वासु शर्माज्यू, आदरणीय कुशल प्रस्तोता अहिल्या कुँवरज्यू, बङ्गलादेशका राजदूत वंशीधर मिश्रज्यू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण साहित्य अनुरागी मनहरूमा म हृदयदेखि नै साहित्यिक नमन अर्पण गर्दछु। र मलाई यो राम्रो प्लेटफर्ममा, यस्तो प्लेटफर्ममा चाहिँ मौका दिनुभएकोमा फेरि पुनः अहिल्या कुँवरज्यूलाई धन्यवाद ज्ञापन गर्दै म मेरो एउटा छोटो एउटा मुक्तक वाचन गरेर अनि म एउटा गजल वाचन गर्न चाहन्छु है त। यसको लागि अनुमति लिएँ। मुक्तक। लामो समय हराई नभन्नु है, लामो समय हराई नभन्नु है, म व्यवस्थामा परेको छु। लामो समय हराई नभन्नु है, म व्यवस्थामा परेको छु। जति टाढा रहे पनि मनले सबैको सम्झना गरेको छु। जति टाढा रहे पनि मनले सबैको सम्झना गरेको छु। सधैँ सधैँ कृत्रिम यन्त्रहरूमा मात्र सीमित भइरहँदा, सधैँ सधैँ कृत्रिम यन्त्रहरूमा मात्र सीमित भइरहँदा आफैले आफैलाई बिर्सेला कि भनी सञ्जालबाट अलि पर सरेकी छु। आफैलाई बिर्सेला कि भनी सञ्जालबाट अलि पर सरेकी छु। धन्यवाद। अब म एउटा गजल वाचन गर्न गएँ। म यसलाई तरन्नुममा त गाउन सक्दिनँ, म नर्मल साधारण गरेर गाउँछु है। बहर मुजारे बहरमा छ। सङ्घर्ष बुझ्नलाई योद्धा भएर हेर्नुहोस्, सङ्घर्ष बुझ्नलाई योद्धा भएर हेर्नुहोस्, कस्तो छ दर्द ज्ञानी सच्चा भएर हेर्नुहोस्, कस्तो छ दर्द ज्ञानी सच्चा भएर हेर्नुहोस्। गर्दैन काम जसले, गर्दैन काम उसले जसको बयान छैन, गर्दैन काम उसले जसको बयान छैन, विदेश भाव त्यागी सेवा भएर हेर्नुहोस्, विदेश भाव त्यागी सेवा भएर हेर्नुहोस्। स्वार्थी भएर मान्छे सारा भुलेर हिँड्दै, स्वार्थी भएर मान्छे सारा भुलेर हिँड्दै, सम्मान दिएर आजै प्रेमिल भएर हेर्नुहोस्, सम्मान दिएर आजै प्रेमिल भएर हेर्नुहोस्। ईर्ष्या नगर्नु धेरै सद्भाव साथ सोच्दै, ईर्ष्या नगर्नु धेरै सद्भाव साथ सोच्दै, संसार बुझ्न आफै आँखा भएर हेर्नुहोस्, संसार बुझ्न आफै आँखा भएर हेर्नुहोस्। धन्यवाद। धन्यवाद।
धेरै धेरै धन्यवाद कमला महतज्यू। समय दिएर आजै प्रेमिल भएर हेर्नुहोस्, संसार बुझ्न सारा आँखा भएर हेर्नुहोस्। कति राम्रो गजल सुनाउनु भयो हामीलाई। अब कार्यक्रम अगाडि बढाउने क्रममा म स्वागत गर्न गइरहेको छु बेलायतबाट प्रतिमा केसीज्यूलाई र यसपछि कोही छुट्नु भएको छ, कोही हुनुहुन्छ भने मलाई जानकारी पाऊँ। मैले जहाँसम्म लाग्छ सबैलाई समेटे जस्तो लाग्छ र कोही छुट्नु भएको छ भने प्लिज मलाई मेसेज गरेर जानकारी दिनुहोला।
मलाई एउटा अवसर यसो कविताहरू राखिदिनु होला है।
मैले मनमा राखिरहेको थिएँ, मैले बिर्सेछु, म क्षमा माग्छु डमर सिंहजी, म हजुरलाई अवश्य भन्नेवाला थिएँ। हस्, प्रतिमा केसीजी पछि हजुरको पालो। प्रतिमाजी हजुर सुरु गर्नुहोस्।
नमस्कार यहाँहरू सबैलाई। साहित्य चौतारीका संस्थापकज्यू, कार्यक्रम सञ्चालक अहिल्याजी लगायत हाम्रो महामहिम वंशीधर मिश्रज्यू लगायत अग्रज साहित्यकार, अत्यन्त आदरणीय र विशिष्ट व्यक्तित्वहरू सबैमा मेरो हार्दिक नमन भन्न चाहन्छु। आज मैले यहाँहरूलाई अघि हाम्रो विजय हेतानज्यूले भन्नुभए जस्तै मैले एउटा इको मुक्तक र एउटा जीवन मुक्तक, दुईवटा मुक्तक सुनाउन चाहन्छु यहाँहरूलाई। सूर्यलाई पनि ग्रहण लाग्छ, कहिले मलिन कहिले चर्किन्छ कठै। पृथ्वी पनि कहिले पानीमा डुब्छ, कहिले भूकम्पले थर्किन्छ कठै। सूर्यलाई पनि ग्रहण लाग्छ, कहिले मलिन कहिले चर्किन्छ कठै। पृथ्वी पनि कहिले पानीमा डुब्छ, कहिले भूकम्पले थर्किन्छ कठै। मान्छेलाई मात्र दुःख पीर भएको कहाँ हो र, प्रकृतितिर हेर्नुहोस् त। मान्छेलाई मात्र दुःख पीर भएको कहाँ हो र, प्रकृतितिर हेर्नुहोस् त। आकाशलाई पनि कालो बादलले ढाक्छ, कहिले बर्सिन्छ कठै। आकाशलाई पनि कहिले कालो बादलले ढाक्छ, कहिले बर्सिन्छ कठै।
त्यसपछि मेरो अर्को जीवन मुक्तक भन्नु पर्यो। भाग्य नाप्ने न चाख देखाए न कसी भेटाए, मन फर्काएर विगत केलाए न दसी भेटाए। भाग्य नाप्ने न चाख देखाए न कसी भेटाए, मन फर्किएर विगत केलाए न दसी भेटाए। रित्तिन्छु घरि भरिन्छु मनको कोरा कागजमा, रित्तिन्छु घरि भरिन्छु मनको कोरा कागजमा, जीवन लेख्ने न शब्द भेटाए न मसी भेटाए, जीवन लेख्ने न शब्द भेटाए न मसी भेटाए। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रतिमा केसीज्यूलाई मिठो मिठो मुक्तकको लागि। मान्छेलाई मात्रै दुःख कहाँ छ र, प्रकृतिलाई हेर। अवश्य पनि हजुरले यीको कवितामा हाम्रो प्रकृतिको वर्णन गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमको अन्त्यमा म स्वागत गर्न गइरहेको छु डम्बर सिंह प्रयासज्यूलाई। यसपछि कसैको केही छ भने मलाई जानकारी दिनुहोला र नभए भने हामी कार्यक्रमको अन्त्य गर्नेछौँ। अहिले म स्क्रिनमा स्वागत गर्न गइरहेको छु डम्बर सिंह प्रयासज्यूलाई।
धन्यवाद अहिल्या धनीज्यू र साहित्य चौतारीका संस्थापक वासु शर्माज्यू, महामहिम राजदूत वंशीधर मिश्रज्यू र अन्य सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन। मैले एउटा सानो गजल लेख्ने प्रयास गरेको छु। हुन त गजल प्रायःजसो प्रेमलबाटै सुरु भएको, प्रेममय हुन्छ भन्छन्, तर सुरुवातमा त्यसरी भयो इतिहास हेर्दा। र अहिले सबै विधामा नै सबै हास्यरस, व्यङ्ग्यरस, सबै राजनीति सबैमा नै गजल लेख्ने चलन छ। र मैले पनि नेपालको एउटा अहिलेको परिस्थिति हेर्दाखेरि मान्छेहरू आफ्नो स्वार्थदेखि लाग्दै नलाग्ने र आफ्नो अहङ्कार, अरूको राम्रो कुरालाई स्वीकार्न नसक्ने, आफ्नो अहङ्कार मात्रै लिने र अनि आफ्नो मान्छेले राम्रो गरे पनि नराम्रो गरे पनि राम्रो र अरूको मान्छेले राम्रो गरे पनि नराम्रो भन्ने किसिमको जुन भावना छ त्यसलाई मूल्याङ्कन गरेर नराम्रो पक्षलाई, राम्रो पक्ष त छँदैछ, राम्रा त छँदैछन्, नराम्रोलाई मैले उतारेर एउटा गजल लेख्ने प्रयत्न गरेको छु। जता गयो उतै किन जाली भयो मान्छे, जता गयो उतै किन जाली भयो मान्छे, मानिसकै मन जोत्ने फाली भयो मान्छे, मानिसकै मन जोत्ने फाली भयो मान्छे। सामन्तीले निमुखाको शिर टेक्दै हिँड्दा, सामन्तीले निमुखाको शिर टेक्दै हिँड्दा, त्यही खुसीमा बजाउने ताली भयो मान्छे, त्यही खुसीमा बजाउने ताली भयो मान्छे। आफन्तकै झुपडीको छानो कटाएर, आफन्तकै झुपडीको छानो कटाएर, स्वस्वार्थमा महलको पाली भयो मान्छे, स्वस्वार्थमा महलको पाली भयो मान्छे। आफ्नो बलबुतालाई कुमतिमा लगाई, आफ्नो बलबुतालाई कुमतिमा लगाई, भाइमाथि नै घात गर्ने बाली भयो मान्छे, भाइमाथि नै घात गर्ने बाली भयो मान्छे। खुसी बग्ने नसाभित्र द्वेष बग्न थाल्दा, खुसी बग्ने नसाभित्र द्वेष बग्न थाल्दा, गल्ली मुनि पानी बग्ने नाली भयो मान्छे, गल्ली मुनि पानी बग्ने नाली भयो मान्छे। धन्यवाद।
धेरै धेरै धन्यवाद डम्बर सिंह प्रयासज्यूलाई। मेरो साउन्ड सुन्नेको छ?
हजुर, सुन्ने छ।
हजुर, धेरै धन्यवाद हजुरको यति मिठो कृतिको रचनाको लागि। अब पनि हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ र बासु सर, हामीसित केही छ अरू?
अब मसँग छन त एउटा कविता छ, तर मलाई गङ्गाजीले गङ्गा भण्डारीजीले अर्को एउटा कविता पनि छ, दुईटा भनौँ कि भन्नुभएको थियो, कविता लिएर बस्नुभएको छ भनेदेखि हामीसँग समयको हिसाबले लगभग अब हामीसँग 15 देखि 20 मिनटको समय छ। अनि त्यसो हुँदाखेरि चाहिँ उहाँसँग गङ्गाजीसँग केही छ भने तपाईँ।
हाम्रो अहिल्याजीले भन्नुभएको छैन, बासु सरले भन्नुभएको छैन, भ्याइन्छ त?
होइन होइन, केही छैन, हामी हजुरको सुन्न आज हामी श्रोता।
अनि अहिल्याजी तपाईँसँग
समयको पाबन्दी के कस्तो छ सर, त्यही अनुसार
पहिले अहिल्याजीको सुनौ न त, अनि त्यस पछाडि समय रह्यो भने म फेरि सुनाउँछु।
ओके, बडो खुसी खुसी चाहिँ नि लागिरहेको छ, यसरी हामी जमघट भएको छौँ। यो एउटा यस्तो माध्यम हुँदै गएको छ कि नयाँ साथीहरू पनि हामी भेट्दै गइरहेछौँ, पुराना साथीहरू पनि पुनर्मिलन हुँदै गइरहेछौँ। आज डाक्टर वंशीधर मिश्रसँग यसरी साहित्यिक भलाकुसारी हामी गर्न पाइरहेछौँ, धेरै समयपछिको कुरा हो। तर अलिकति यहाँ प्राविधिक कठिनाइ के पर्न गयो भने यो फेसबुक लाइभ पनि गर्दाखेरि त्यो फेसबुकमा अलिकति पछि आउँदो रहेछ आवाज र त्यो इकोले गर्दा मैले यहाँहरूले वाचन गरेको प्रत्यक्ष एकदमै सुन्ने कोसिस गर्दा पनि कैयौँ ठाउँमा म हराएको छु।
सर हजुरले फेसबुक लाइभ गरेर हजुरको फेसबुक बन्द गर्नु पर्थ्यो आइप्याडमा।
पछि मैले फेरि फेसबुकमा म सुन्ने छु सबै, अलि त सुने तर समग्र जुन बहावमा सुन्नु पर्थ्यो त्यो सुन्न पाइनँ। अब
हामीले चाहिँ
अब म मेरो चाहिँ म कविता म एउटा वाचन गर्न गइरहेको छु। यो कविता मेरो 2 महिना अगाडि प्रकाशित पछिल्लो मेरो कविता सङ्ग्रह फेरि थेम्सकै किनारा कोशीकै सम्झना भन्ने कविता सङ्ग्रहमा सङ्ग्रहित छ। काठमाडौँमा प्रकाशित भएको छ, यहाँ आइपुग्न पाएको छैन र काठमाडौँमा रहनुहुने साथीहरूले इच्छा गर्दाखेरि गोर्खा पब्लिकेसन्ससँग सम्पर्क गर्नुभयो भने त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। म खास गरिकन कमलाजी यदि अनुकूलता पर्छ भने केही म यहाँबाट खबर गरिदिन्छु, केही कपीहरू लिन सक्ने स्थिति बन्छ भने त्यहाँबाट लिएर साथीभाइहरूलाई यसो दिन सकिन्छ भने अब मरमद्दतकै लागि चाहिँ एउटा अनुरोध गर्नु पर्यो, नभए थन्किएर पछि अहिलेको यो कोरोना कहरले गर्दाखेरि। एउटा कविता सङ्ग्रह त्यही फेरि थेम्सकै किनाराको सम्झना र अर्को मुक्तक सङ्ग्रह स्वाभिमान दुख्दैछ अझै भन्ने मुक्तक सङ्ग्रह दुईटा सँगसँगै प्रकाशित भएका हुन्। त्यो त्यहाँ छ, प्राप्त गर्ने उपाय अप्नाउनु होला। 10-20 कपी 30 कपी कति चाहिन्छ त्यो खबर पाउँ, म त्यहाँ उपलब्ध गराउनु भनिदिन्छु। कसरी सम्भव हुन्छ त्यो चाहिँ मलाई थाहा भएन। यसो भन्दै म मेरो कविता त्यही कविता सङ्ग्रहमा सङ्ग्रहित यो कविता म वाचन गर्दैछु। हुन त मसँग अहिले नयाँ एउटा कविता पनि थियो, तर त्यो चाहिँ अलि एक दुई ठाउँमा भनिसकेको हुनाले यो भनौँ कि जस्तो लाग्यो। यस्तै पो हो कि जिन्दगी, कविताको शीर्षक त्यो राखेको छु मैले। केही रोजाइ केही भोगाई, केही रोजाइ केही भोगाई, थरी थरीका अनुभूति, अनेक थरीका प्रवृत्ति, कहिले तल कहिले माथि मच्चिएको चाकाचुली जस्तो, कहिले तल कहिले माथि मच्चिएको चाकाचुली जस्तो, कहिले यता कहिले उता हावाले हल्लाएको पात जस्तो, यस्तै पो हो कि जिन्दगी, हावाले हल्लाएको पात जस्तो, यस्तै पो हो कि जिन्दगी। कोही इतिहास लेख्छन्, कोही इतिहास लेख्छन्, कोही भूगोल देख्छन्, तर मैले न इतिहास लेखेँ न इतिहासले मलाई लेख्यो। तर मैले न इतिहास लेखेँ न इतिहासले मलाई लेख्यो, न मैले भूगोल देखेँ, न भूगोलले मलाई छेक्यो। बस रहरहरूको मेला लाग्छ मनभित्र, आकाश चार्ने सपनाहरू सजाएर। आकाङ्क्षाहरूले बेग मार्छन् चारैतिर, धरती डुल्ने अभिलाषाहरू सँगालेर। परन्तु न गन्तव्य एक छ, न ज्ञातव्य एक छ, फेरि पनि यात्रा जारी छ। घडीको सुई झैँ टक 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 अविराम, घडीको सुई झैँ टक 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 अविराम, केही गर्ने अठोट सहित, गरिरहने अठोट सहित, यस्तै पो हो कि जिन्दगी। कोही जिन्दगीलाई मायाले सजाएर हाँस्दछन्, कोही जिन्दगीलाई मायाले सजाएर हाँस्दछन्, कोही भने फगत घृणा अँगालेर बाँच्दछन्। कोही जिन्दगीलाई मायाले सजाएर हाँस्दछन्, कोही भने फगत घृणा अँगालेर बाँच्दछन्। माया र घृणा, करुणा र कटुता किन गाँसिन्छन् यसरी सँगसँगै? माया र घृणा, करुणा र कटुता किन गाँसिन्छन् यसरी सँगसँगै? दिन र रात झैँ, घाम र छाया झैँ, यस्तै पो हो कि जिन्दगी। शक्ति उन्मादमा रमाउनेहरूलाई जिन्दगीकै मात लागेको हुँदो हो। शक्ति उन्मादमा रमाउनेहरूलाई जिन्दगीकै मात लागेको हुँदो हो र त्यही नसाले उन्मत्त भएर सत्यलाई छप्न खोज्छन्, झुटलाई रोप्न खोज्छन्, कुत्सित स्वार्थको ग्रन्थि ओकलेर इतिहासलाई उल्टाउन खोज्छन्, भूगोललाई पल्टाउन खोज्छन्। तिनका निम्ति सायद उनीहरूको जिन्दगी चाहिँ जिन्दगी हो, अरूको जिन्दगी चाहिँ जिन्दगी नै होइन। तिनका निम्ति सायद उनीहरूको जिन्दगी चाहिँ जिन्दगी हो, अरूको जिन्दगी चाहिँ जिन्दगी नै होइन। मानौँ भाइचारा र सहअस्तित्व तिनको शब्दकोशमा छैन, सम्मान र सद्भाव तिनको रक्तकोषमा छैन, छ त केवल घमण्डले डढेको अनुहार। म भने वसन्तका नयाँ आँकुरा झैँ हरेक बिहान नयाँ जिन्दगीमा बिउजने गर्छु। कञ्चन हिमालको टाकुरा झैँ स्वाभिमानको उचाइमा उक्लने गर्छु। आखिर आआफ्नो परिभाषा न हो, आआफ्नो अभिलाषा न हो, सायद यस्तै पो हो कि जिन्दगी, सायद यस्तै पो हो कि जिन्दगी। धन्यवाद।
सुन्दर अभिव्यक्ति।
धेरै सुन्दर कविताको लागि बासु शर्माज्यूलाई हार्दिक अनुरोध, हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै पो हो जिन्दगी, धेरै नै राम्रो वर्णन गरेर जिन्दगीको बारे हजुरले सुनाउनु भयो। र आज हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पुगिसकेका छौँ र अन्त्यमा म मेरो एउटा गजल बन्यो कि बनेन चाहिँ थाहा भएन, तर गजलै भनेर मैले वाचन गर्न चाहेँ। यो चाहिँ नि बुद्धको अस्ति बुद्ध जयन्तीको दिनको लागि लेखिएको गजल हो र मेरो गजल म सुरु गर्दैछु। बाली शान्तिको दियो छर्यो प्रेमको ज्ञान जगतमा, बाली शान्तिको दियो छर्यो प्रेमको ज्ञान जगतमा, सिकायो आदर्शको कुरा ठुलालाई मान जगतमा। देखिकन प्रजाका दुःख छोड्यो राज्य सारा, देखिकन प्रजाको दुःख छोड्यो राज्य सारा, त्याग्यो राजकीय सुख सहेल अनि महलको शान जगतमा। कति महान रहेछ त्यो घाँसी दियो बुद्धलाई अर्ती, कति महान रहेछ त्यो घाँसी दियो बुद्धलाई अर्ती, सुनिकन घाँसीको अर्ती केही गर्नुपर्छ भनी भयो जगतमा, सुनिकन घाँसीको अर्ती केही गर्नुपर्छ भन्ने भयो भान जगतमा। पुगे ठाउँ ठाउँ तिमीले सिकायो शान्तिका पाठ सबैलाई, अझै पनि अज्ञानीहरू अशान्ति मचाउँदैछन् जगतमा, अझै पनि अज्ञानीहरू अशान्ति मचाउँदैछन् जगतमा। रोग शोक भोक अनि तिर्खा घर्षित छ यो संसारमा, एउटै मात्र मार्गदर्शन हो बुद्धत्व जान जगतमा, एउटै मात्र मार्गदर्शन हो बुद्धत्व जान जगतमा। बाली शान्तिको दियो छर्यो प्रेमको ज्ञान जगतमा। धन्यवाद।
अहलाजीलाई धन्यवाद, सुन्दर कविता मुक्तक।
हजुर, आजको साहित्य चौतारीको बसाइ आज हामी यही नै सकिन लागेको।
यो अलिकति सानो प्राविधिक गडबडी, सानो बाबुले अलिकति डिस्टर्ब गर्यो। र आजको साहित्यिक चौतारीको बसाइ लगभग हामी यहीँ नै सकेको म भन्न चाहन्छु। र जाँदा जाँदै आज यति राम्रो चौतारीमा बसेर यति राम्रो कृतिहरू सुन्न पायो, यति राम्रो रचनाहरू सुन्न पायो र हामीलाई विभिन्न ठाउँबाट हामीलाई साथ दिनुभयो, बङ्गलादेशदेखि, असमदेखि, नेपालदेखि र युकेकै विभिन्न ठाउँहरूदेखि पनि हामीसँग रहेर आफ्नो रचनाहरू सुनाउनु भयो, हामीहरूको रचनाहरू सुन्नुभयो। त्यसको लागि सबैजनालाई फेरि पनि म प्रस्तोता अहिल्या कुँवरको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो साहित्यिक चौतारीको तर्फबाट पनि हजुरहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर हस्, आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदछु।
धन्यवाद, नमस्कार।